टीकापुर सेवा समितिको आयोजनामा टीकापुर नगरपालिका वार्ड नम्बर 1 ब्लक नम्बर 20 सामुदायिक रेडियो टीकापुर अगाडि गणेशको मूर्ति स्थापना गरिएको छ। भदौ 21 गतेसम्म चल्ने उत्सवको टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौराले उद्घाटन गर्नुभयो। नगर प्रमुख डगौरा थारूले उत्सव आयोजना गरेर समाजलाई धार्मिक सांस्कृतिक ज्ञान प्रदान गर्ने काम गरिरहेको बताउनुभयो। धर्मप्रति ज्ञानबोध नभएसम्म मानिस एक्लो हुने भएकाले समाज परिवर्तनका लागि धार्मिक ज्ञान हुन जरुरी रहेको बताउनुभयो। नगर प्रमुख थारूले टीकापुरको विकासका लागि धार्मिक र आध्यात्मिक ज्ञानबाट सकारात्मक सोच प्रदान गर्न सकिने बताउँदै कर्णाली नदीलाई विश्व सामु पवित्र नदी भनेर चिनाउन सकेमा धार्मिक पर्यटनका रूपमा विकास गर्न सकिने बताउनुभयो। वडा नम्बर 1 का वडा अध्यक्ष मोहन विकले गणेश उत्सव कार्यक्रमले नगरवासीलाई आध्यात्मिक जागरण ल्याउने काम गरेको बताउनुभयो। उहाँले सनातन धर्म संस्कृतिलाई संस्कार संस्कृतिलाई व्यापकता दिन नसक्दा हाम्रो समाज संस्कार संस्कृति हराउँदै गएको बताउनुभयो। कार्यक्रममा टीकापुर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी ओडले अनेकतामा एकता, धार्मिक विविधता भएको देशमा उत्सवले ऐतिहासिक महत्व बोकेको बताउनुभयो। कार्यक्रममा इलाका प्रशासन कार्यालय टीकापुरका प्रमुख कृष्ण थापा, ब्राह्मण समाजका अध्यक्ष डम्बर रिमाल, त्रिपुरा समाजका अध्यक्ष द्वारिका तिमिल्सिना लगायतले बोल्नु भएको थियो।